नमस्कार सम्पूर्ण किसान दाजुभाइहरू, म कृष्ण प्रसाद उपाध्याय समृद्धि कृषि फार्म युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यो हरियो मल ढैँचा छरेको ठाउँमा हेर्न आइरहेको छु। जोताइको लागि योग्य भयो भएन यो धैँचा। आज यो धैँचा छरेको 45 दिन पुगिसकेको छ। धैँचाको साइज कहीँ अलि ठुलो छ, कतै अलि सानो छ। यता साइडमा उखु खेतहरू छन्, हेर्न सक्नुहुन्छ। यो माटो जस्तो चिस्यान भयो त्यस्तै किसिमले धैँचा उम्रँदै गयो। चिस्यान नभएको ठाउँमा पानी परेपछि धैँचा उम्रेको हुँदा धैँचा सानो रहेको छ। जहाँ पहिला चिस्यान थियो त्यहाँ धैँचा अल्गो र जोत्ने भइसक्न लागेछ। यो अब चिस्यान नभएको ठाउँमा अलि सानो छ धैँचा, यसका लागि अलि अरू हप्ता 10 दिन लेट जोताइ गर्नु पर्ला जस्तो देखिरहेछ। र यो हरियो मल जहाँ हामी गाई गोरुको मलहरू हाल्न सक्दैनौँ त्यो ठाउँ त्यस्तो खेतहरूको लागि एकदम राम्रो मानिन्छ। यो मल खादले जमिनमा जैविक कार्बन बढाउँछ र यस पश्चात लगाइने खेतीलाई यसले धेरै फरक पार्छ। जहाँ हामी अरू खेती लगाएर खेतीमाथि खेती, खेतीमाथि खेती लगाइराख्छौँ त्यहाँ हाम्रो उब्जाउ कम हुन्छ र हरियो मलको युज गरेर प्रयोग गरेर जोतेर हामीले खेती लगायौँ भने उत्पादनमा धेरै राम्रो फरक देख्न पाइन्छ। यो हरियो मल ढैँचा 45 देखि 60 दिनको जोतिन्छ, जसको जरामा डिएपीको जस्तो दाना लाग्दछ। हजुरलाई म एउटा बोट उखालेर देखाउँछु, जस्तो कि यो बोट छ। यो बोटको हेर्न सक्नुहुन्छ, यस्तो मल, दानेदार मल यो बिरुवाले आफ्नो जरामा स्टोर गर्छ र यो जरामा भरपुर मात्रामा दानाहरू देखिएपछि हामीले यसको जोताइ गर्छौँ र माटोमा मिलाउँछौँ। दाना जुन जरामा लागेको दाना हुन्छ त्यो त मल हुन्छ हुन्छ नै, र यसको पात डाँठ एकदम मुलायम हुने हुँदा जोताइ गरेको 15-20 दिनमा मजाले यो सड्छ र हामी अर्को खेती लगाउन सक्छौँ। हेर्न सक्नुहुन्छ काहीँ काहीँ त निकै अल्गो भएको छ। यो थुप्रै एरियामा छ, मेरो यहाँ 3 बिघामा रहेको छ। यसमा अब यो जोताइ गरेपछि उखु र तोरी लगाउनको लागि यो जमिनको तयारी गरिनेछ। र यता साइडमा पनि उखु नै छ, जता हेऱ्यो उखु छ। एक्लै आउन हेर्न पनि डरलाग्दो ठाउँ छ। यस पश्चात मेरो यतातिर अर्को प्लट रहेको छ। यो ट्रेन्च विधिबाट लगाएको छु मैले यसमा उखु। यहाँ जङ्गली जनावर बँदेलले साह्रै नोक्सान पुगाएको छ। आज म खास धैँचा हेर्न, उखु हेर्न र बँदेल यहाँ छ भन्ने सुनेर थाहा पाएर साथीहरू आएका छन्। अनि यसो बँदेलको शिकार पनि हुन्छ कि भनेर घुम्दैछु। यो उखु फागुन 10 गते लगाएको उखु हो। यसमा भेराइटी 5-6 वटा मिक्स गरेर लगाएको छु मैले। 38 उखु लगाउँदा रोग बढी आउने र 38 उखुको रोगले धेरै नै सताउँदाखेरि त्यो 38 उखुमा अन्य अर्ली, जनरल, रिजेक्ट सबै उखुहरू मिक्स गरेर लगाएको छु। हेर्न सक्नुहुन्छ यहाँ जङ्गली जनावर बँदेलले यस्तो पारेको छ। उखु चाहिँ राम्रो हाइट गएको छ। यसमा उखुको जातहरू भन्नुपर्दा 5009, 38, 96275, 14201, 13235, सब 6-7 जातहरूको उखु मैले सब मिक्स गरेर लगाइदिएछु, ताकि एउटा उखुमा रोग लागे पनि अर्को उखुमा नलागोस् भनेर। त्यसरी अलग अलग किसिमको उखु लगाउँदा एउटा रोगले खाएर ग्रस्त भए पनि अर्को उखु त राम्रो निस्किन्छ कि भन्ने आशले यस्तो गरेको। र यो एरियामा जनावरको पनि एकदमै आतङ्कित एरिया हो। इन्डियाको बोर्डर टच, सिमाना टचमै छ यो। यतातिर देखिने यो यहाँबाट 1 किलोमिटरमा इन्डियाको जङ्गल छ। जङ्गलसँग टाँसिएका भूभागहरू हुन् यी। यसमा अलग अलग किसिमको भेराइटी मिक्स गरेर लगाए पनि कुन भेराइटी कहाँ छ के छ छुट्याउन नसक्ने अवस्था छ अहिले। अब यो देखिएको एउटा चाहिँ 5009 अलग्ग प्रष्ट छुटिएको छ। 14201, 96275, 38 कता छ के छ केही देखिरहेको छैन। सब गन्नाले एक आपसमा आफ्नो आफ्नो गुण देखाइरहँदाखेरि सबको गुण मिक्स भए जस्तो, सबै कलर उस्तै, पत्ताको चौडाइ पनि उस्तै उस्तै देखिरहेको छ। यो उखुमा भित्र पसेर निस्किन नसक्ने जस्तो छ त। हो, यहाँ हेर्न सक्नुहुन्छ नोक्सान। यसरी उखु सब जनावरले खाइदिएपछि के होला त? भित्र जाउँ यहाँबाट। यो उखुको बारेमा म तपाईँलाई एउटा डिटेल भिडियो बनाएर बताउनेछु पुरै, कति फिटमा लगाइएको छ, यसमा के के उर्वरक हालियो, कतिपटक पानी लाग्यो, यसको बिउ कति लाग्यो, सब डिटेल, कहिले कहिले के के यसमा कामहरू भयो, यो सबै जानकारी समेटेर एउटा भिडियो बनाएर राख्नेछु।